नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्ने होडबाजी नै चलिरहेको छ। त्यसै क्रममा आज म हजुरहरूलाई लगातार तीनवटा कम्पनीले आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीको आइपिओ सम्बन्धी नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, दोस्रोमा भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेड, तेस्रोमा हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडको आइपिओ सम्बन्धी नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, कसले आवेदन दिने, यस कम्पनीको आइपिओ कहिलेबाट आवेदन दिन सकिनेछ, कम्पनीको आइपिओमा अङ्कित मूल्य सहीमा आवेदन दिन पाउँछ कि पाउँदैनौँ, यस कम्पनीको आइपिओमा हामीले कतिजना लगानीकर्ताले हात पार्नेछन्, दोस्रो बजारमा बिक्री गरेर हामीले कति कमाउन सकिन्छ आदि लगायत सम्पूर्ण यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सेयर मार्केट केडी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। सेयर मार्केट केडी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। सर्वप्रथम हजुरहरूलाई सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको बारेमा यस भिडियो मार्फत हजुरलाई जानकारी गर्दैछु। कम्पनीले प्रथम चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने दोस्रो चरणमा बाँकी रहेको 90 लाख किता साधारण सेयर सर्वसाधारणको लागि निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 15 लाख किताको लागि आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओमा हामी लगानीकर्ताले अङ्कित मूल्य सहीमा आवेदन गर्न पाउँदैनौँ। अङ्कित मूल्य सयमा प्रिमियम बापत 140 रुपियाँ थप गरी 240 रुपियाँमा एक किताको लागि आवेदन दिन सकिन्छ भने 10 किताको लागि आवेदन दिन 2440 रुपियाँ खर्च गरेर 10 किताको लागि आवेदन दिन सकिनेछ। यो लाइफ इन्सुरेन्स कम्पनी हो। हामी सर्वसाधारण लगानीकर्ताको लागि कम्पनीले भाद्र 15 गतेबाट यस कम्पनीको आइपिओ खुल्नेछ र भाद्र 15 गतेबाट भाद्र 19 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन गर्न सकिन्छ। हामी सर्वसाधारण लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा पुनः आवेदन नपाए भाद्र 29 गतेसम्म लम्बिनेछ। यस कम्पनीको आइपिओ हामी कतिजना लगानीकर्ताले हात पार्न सक्नेछ र दोस्रो बजारमा बिक्री गरेर हामीले कति कमाउन सक्नेछ, यो कम्पनी बिक्री गर्दा राम्रो हुन्छ कि होल्ड गर्दा राम्रो हुन्छ, यसको डिटेल यस तिनवटै कम्पनीको बारेमा बताइसकेपछि भिडियोको अन्तमा भन्नेछु हजुरहरूलाई। दोस्रोमा छ भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेड। कम्पनी कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस कम्पनीको रजिस्टार कार्यालय रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका वार्ड नम्बर 6 गुरुद्वार पथ बुटवल रूपन्देहीमा रहेको छ। सम्बन्धित निकायको स्वीकृति लिए अन्य स्थानमा पनि शाखा तथा सम्पर्क कार्यालय खोल्न वा रजिस्टार कार्यालय सार्न सक्नेछ। यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान कम्पनीको रजिस्टार कार्यालय रूपन्देही जिल्ला बुटवल महानगरपालिका वार्ड नम्बर 6 गुरुद्वार पथ बुटवल रूपन्देही, कर्पोरेट कार्यालय कानपा वार्ड नम्बर 10 बुद्धनगर काठमाडौँमा रहेको छ। जलविद्युत उत्पादन केन्द्र कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका साबी घाचोक सार्दी खोला पुराना चौर र माछापुच्छ्रे गाविसमा रहेको छ। कम्पनीको अधिकृत पुँजी 2 अर्ब रुपियाँ रहेको छ। जारी पुँजी 1 अर्ब 91 करोड 25 लाख रुपियाँ रहेको छ। चुक्ता पुँजी 1 अर्ब 53 करोड रुपियाँ रहेको छ। सर्वसाधारणको लागि छुट्याएको 19,12,500 किता र आयोजना प्रभावित क्षेत्रका लागि छुट्याएको 19,12,500 सेयर निष्कासन गरे पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब 91 करोड 25 लाख रुपियाँ हुनेछ। यस कम्पनीको पुँजी संरचनामा संस्थापक शेयरधनीबाट 80%, उद्योग प्रभावित क्षेत्रका शेयरधनीहरूबाट 10%, सर्वसाधारण शेयरधनी र विदेशमा बस्ने नेपाली श्रमिकहरू समेत गरी जम्मा 10% गरी 100% रहेको छ। विद्युत उत्पादन आयोजनाको नाम सेती नदी जलविद्युत आयोजना हो। आयोजनाको क्षमता 20 मेगावाट रहेको छ। यस आयोजनाको कुल अनुमानित लागत 520 करोड रहेको छ। प्रति मेगावाट अनुमानित लागत 20.80 करोड रुपियाँ रहेको छ। विद्युत उत्पादन अनुमति बाँकी अवधि 2077 असार 15 गतेदेखि 2112 असार 14 गतेसम्म रहेकोले 33 वर्ष बाँकी रहेको छ। साधारण लगानी फिर्ता हुने अवधि 7.46 वर्ष रहेको छ। डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.14 वर्ष रहेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्र कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 1, 2, 3 र 4 का लागि 19,12,500 किता र पोखरा महानगरपालिका वार्ड नम्बर 19 स्थानीय बासिन्दाहरूका लागि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 1,91,250 किता।
साधारण सेयर निष्कासन गरिनेछ। यस कम्पनीको आइपिओमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले न्यूनतम 10 कितादेखि अधिकतम 3,80,000 किताका लागि आवेदन दिन सकिनेछ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले न्यूनतम 10 कितादेखि अधिकतम 19,120 किताका लागि आवेदन दिन सक्नेछन्। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडले कम्पनीलाई IRN BB- प्रमाणपत्र प्राप्त गरेको छ। कम्पनीको आइपिओमा दुवैतर्फका लगानीकर्ताले अङ्कित मूल्य 100कै दरमा आवेदन दिन पाउनेछन्। दुवैतर्फका लगानीकर्ताको लागि कम्पनीले भाद्र 19 गतेबाट यस कम्पनीको आइपिओ खुल्नेछ भने भाद्र 19 गतेबाट असोज 2 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन गर्न सक्नेछन्। यस कम्पनीको आइपिओमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले यस कम्पनीको आइपिओमा पूर्ण आवेदन नपरे असोज 17 गतेसम्म लम्बिनेछ। तेस्रो नम्बरमा छ हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेड। कम्पनीले सर्वसाधारण लगानीकर्ताको लागि भाद्र 21 गतेबाट आइपिओ निष्कासन गर्दैछ। कम्पनीले प्रथम चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने बाँकी रहेको 24,27,750 किता साधारण सेयर सर्वसाधारणको लागि बिक्री खुल्ला गर्न लागेको हो। यस कम्पनीको आइपिओमा हामीले अङ्कित मूल्य 100कै दरमा आवेदन गर्नु पर्दैन। हामीले यस कम्पनीको आइपिओमा अङ्कित मूल्य 50कै दरमा आवेदन दिन पाइनेछ। मैले यसअघि नै यस कम्पनीको बारेमा विस्तृत भिडियो यसअघि नै यस च्यानलबाट प्रसारण गरिसकेको छु। सो हेर्नको लागि माथि I button आएको छ, सोमा क्लिक गरी हजुरहरूले हेर्न सक्नुहुनेछ। कम्पनीको आइपिओमा हामीले न्यूनतम 20 कितादेखि अधिकतम 1 लाख किताको लागि आवेदन दिन सक्नेछ। हजुरहरूलाई बुझाउनको लागि मात्र यस कम्पनीको छोटो भिडियो बनाएको हो। यस कम्पनीको विस्तृत विवरण आइपिओ एनालाइसिस भिडियो कम्पनीले आइपिओ खुल्न साथ आइपिओ एनालाइसिस भिडियो लिएर उपस्थित हुने नै छु। यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि भाद्र 21 गतेबाट आइपिओ खुलाउनेछ। भाद्र 21 गतेबाट भाद्र 25 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन गर्न सकिनेछ। हामी सर्वसाधारण लगानीकर्ताहरूको यस कम्पनीको आइपिओमा पूर्ण आवेदन नपरे असोज 4 गतेसम्म लम्बिनेछ। कम्पनी लगानीकर्तालाई बोनस दिन सक्ने क्षमता रहेको कम्पनी हो। हजुरहरूले तिनवटा कम्पनीमा कति कति किता आवेदन दिने, कहिलेसम्म आवेदन दिन सकिनेछ, सो बारेमा हजुरहरूले थाहा पाइहाल्नुभयो। अब हजुरहरूलाई यस कम्पनीको आइपिओ कतिजना लगानीकर्ताले हात पार्न सक्नेछन्, यस कम्पनीबाट हामीले दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सक्नेछ र हामीले होल्ड गर्ने कि सर्ट टर्ममा बिक्री गरिहाल्ने त्यसबारेमा हजुरहरूलाई जानकारी गर्दैछु। सर्वप्रथम म हजुरहरूलाई पहिलो नम्बरमा सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा सर्वसाधारण लगानीहरूको तर्फ 9 लाख लगानीकर्ताले 10-10 किता हात पार्नेछन्। यस कम्पनीको आइपिओमा हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर 7,000सम्म कमाउन सक्नुहुनेछ। यो एकदम राम्रो उत्कृष्ट कम्पनी छ। लगानीकर्ताहरूलाई 22% सम्म बोनस दिने क्षमता कम्पनीमा रहेको छ। सो कारणले हजुरहरूले यस कम्पनीको आइपिओ सर्ट टर्ममा बढी मूल्य पाउन साथ बिक्री गर्न सक्नुहुनेछ। लङ टर्मसँग होल्ड गरेर बोनस खान्छु भनेर चाहनुहुन्छ भने पनि हजुरहरूलाई यो कम्पनी एकदम राम्रो छ। लङ टर्मसम्म होल्ड गरेर बोनस खान पनि सक्नुहुनेछ। त्यसै गरी दोस्रो नम्बरमा छ भिजन लुम्बिनी ऊर्जा कम्पनी। यो हाइड्रो पावर कम्पनी हो। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूतर्फ 1,91,250 जना लगानीकर्ताले 10-10 किता हात पार्नेछन्। त्यसै गरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूतर्फ 19,120 जना लगानीकर्ताले 10-10 किता हात पार्नेछन् भने बाँकी 5 जनाले 11-11 किता हात पार्नेछन्। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर 6,000सम्म कमाउन सक्नुहुनेछ। हजुरहरूले यस कम्पनीको आइपिओ हात पार्नुभयो भने बढी मूल्य पाउन साथ सर्ट टर्ममा बिक्री गरेर कम्पनीबाट बाहिर निस्कन सक्नुहुनेछ। होइन, लङ टर्मसम्म होल्ड गरेर बोनस खान्छु भने पनि कम्पनी लगानीकर्तालाई 22% सम्म बोनस दिन सक्ने कम्पनीमा क्षमता रहेको हुँदा लङ टर्मसम्म होल्ड गरेर बोनस खान पनि सक्नुहुनेछ। हजुरहरूले यस कम्पनीको आइपिओ हात पार्नुभयो भने लङ टर्मसम्म होल्ड गरेर राख्न नै राम्रो हुनेछ। त्यसै गरी तेस्रो नम्बरमा छ हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेड। यस कम्पनीले प्रथम चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई आइपिओ निष्कासनको बाँडफाँड गरेको छ भने दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गर्न लागेको छ। सर्वसाधारण लगानीकर्ताहरूतर्फ 2,42,727 जना लगानीकर्ताले 10-10 किता हात पार्नेछन् भने बाँकी 5 जनाले 11-11 किता हात पार्नेछन्। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर बढीमा 5,000सम्म कमाउन सक्नुहुनेछ। यो ठिकै खालको कम्पनी हो। यस कम्पनीको आइपिओ हजुरहरूले सर्ट टर्ममा बिक्री गरेर बढी नाफा कमाउन सक्नुहुनेछ। होइन, पछिसम्म होल्ड गरेर बोनस खान्छु भनेर चाहनुहुन्छ भने यो कम्पनी ठिकै खालको छ। लङ टर्मसम्म होल्ड गरेर बोनस खान पनि सक्नुहुनेछ। कम्पनीको र कम्पनीको आइपिओको बारेमा यस भिडियो मार्फत छोटकरीमा जानकारी दिएको छु। कम्पनीले लगानीकर्तालाई आइपिओ बिक्री खुला गर्न साथ आइपिओ एनालाइसिस भिडियो लिएर उपस्थित हुने नै छु। हजुरहरूले हाम्रो भिडियो अन्तसम्म हेरी साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु मार्फत आफ्नो विचार पोख्नुहोला। हजुरहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरी च्यानलसँग जोडिरहनुहोला। हजुरले च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने पनि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। यसै सेयर मार्केट र आइपिओ सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो साथमा जोडिरहनुहोला। फेरि नयाँ भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।